आमा तिम्रो नामको एउटा गीत लेख्छु, सपनीमा हरेक दिन तिमीलाई नै देख्छु। भावीले नै मेरो भागमा कस्तो लेखिदियो, के सोचेथे जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कहिले, प्रधान पञ्चमुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम मेरी आमा आज यस्तो हुने थिएन। गाउँ समाज सबै मिली अघि बढ्न दिएन। हट्ने छैन डटी लड्छु तिमीले आँट दिनु। आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा।
ए यो त मास्टरको घर हो। ए मास्टर,
हजुर।
बाहिर निस्क, यहाँ काम छ।
ए को बोल्नुभयो?
कस्तो को बोलेको चिनेनौ मलाई?
ए चिने चिने, किन नचिन्नु, तपाईँ त मुखियाको सुसारे हो नि। अनि के कामले बोलाउनु भएको थियो?
कस्तो के कामले हो? उहाँ मुखियाजीले बोलाउनु भएको छ, 5 मिनटभित्रमा जाने अरे। म अरूलाई पनि गाउँमा भन्न जान्छु, तुरुन्त आउनु।
ए हुन्छ हुन्छ, म यहाँ खाना खाँदै थिएँ, यसो हात चुठेर आउँछु। भुन्टी क्यामा पानी ल्याउ त।
हस् हुन्छ।
त्यो सामन्तीले किन बोलायो फेरि मुखियाले? खाना पनि सुखसँग खाना दिन्न कसैतिर।
खाना पनि नदिएर किन बोलाएको फेरि? किन बोलाएको?
तिमी पनि हिँड त अब,
किन बोलाएको फेरि त्यसरी?
के कामले बोलाएको फेरि यसले? सुखसँग खान दिन्न, सुखसँग बस्न दिन्न। ल होइन, तिमी पनि हिँड, त्यो बेन्चा भित्र राख त।
किन बोलाएको फेरि?
है किन हो त्यो सामान चेप्ने त्यसलाई फेरि।
मेरो त सातो जान्छ त्यो मान्छेलाई देख्दा नि।
ल भयो।
यो लक्ष्मी काकी, धनपति काका आफूहरू पनि मोच गरेर बसेछन्। यी बच्चाहरूलाई पासो लाउन पठाएर तिमीलाई पापीहरू। अलि लड्ला है गोफ्लो, अनि बिस्तारै। ओ लक्ष्मी काकी, लक्ष्मी काकी,
ल त यहाँ बस्दै गर, म यसो बाहिर गएर आउँछु। होइन, के भयो, किन चिच्याएको? गोफ्ले, सानी, गोफ्ले, सानी,
के को गोफ्ले र सानी हो? यिनीहरूलाई देखेर किन टल्ल पर्यो? यिनीहरूले के गर्न लाथे थाहा छ? पर रुखामा गएर पासो लाथे। यिनीहरू मरेको भए त तिमी जाकिन्थ्यौ नि बुढी।
गोफ्ले, सानी, होइन तिमीहरूलाई के कमी भएर, मबाट त्यस्तो के भएर तिमीहरूलाई यति माया गर्दा गर्दा नि मातेर त्यस्तो गर्न गयौ? हँ, त भित्र जा, खुरुक गोफ्ले, बाबु,
हजुर आमा,
सानी, होइन तिमीहरूलाई मैले के कमी राखेको थिएँ र हँ? यस्तो झुन्डेर मर्नुपर्ने अवस्था आएको? हँ, केही यस्तो के कमी राखेको छु र तिमीहरूलाई मैले? गोफ्ले, ल चाचरी, त तेरो घर जा, यो हाम्रो घरायसी कुरा हो। ल हिँड, दाइलाई लिएर हिँड, भित्र जाम, आइज।
भित्र त होइन।
अँ भित्र हिँड,
अनि यो टाटली त हाम्री आमा गलत थियो भन्दै त अनि अहिले त।
ल ल जा तेरो घर।
जा तेरो घर अरे, कस्तो कस्तो ठाउँबाट बचाएर ल्याए, अहिले ठुली पल्टिनी।
ल दिदी, त थालमा भात पस्की, म यही खाटमा बसेर खान्छु।
बस भाइ बस, म पस्किन्छु।
ए गाउँले हो, मुखिया साहबको आदेश छ 5 मिनटभित्रमा तिमीहरू मुखिया साहब कहाँ हाजिर हौ।
के भयो फेरि? के भयो फेरि? हेर्न बाहिर के भयो भाइ फेरि?
के हुनु नि दिदी, त्यो सामन्ती मुखियाले गाउँलेहरूलाई दुःख दिन बाहेक के नै जानेको छ र? 5 मिनटमा सबैजना उपस्थित हुनु भनेर भनेको छ। म यसो गएर आउँछु, त खाना पस्किँदै गर अनि सँगै बसेर खाम्ला है।
बस्न, पस्केको खाना खाएर त जा। त्यो सामन्ती मुखियाले किन बोलाएको हो फेरि?
अब त्यो मान्छे मूर्ख छ, आवेशमा जे पनि गर्न सक्छ। ऊ हाम्रै बालाई त के के गर्यो।
ए ल ठिक छ, यो पैसा लिएर गएर त्यो मुखिया कहाँ बुझाएर त्यो हाम्रो गरगहना सबै फिर्ता लिएर आउँला।
त्यही गरौँला।
ए गाउँले हो, मुखिया साहबको आदेश छ 5 मिनटभित्रमा तिमीहरू मुखिया साहब कहाँ हाजिर हौ।
अब त सामन्ती मुखियाले किन बोलाएको छ, अब के गर्नु हो? जुनेली, ए जुनेली, बाहिर आइज त।
हजुर हजुर आमा, के बोलाउनु?
त्यो सामन्ती मुखियाले बोलाएको छ, तँ गएर यसो किन बोलाएको यसो बुझ, घरमा कोही पनि छैन भनेर भन है।
ए हस् हस्, म गइहालेँ आमा।
ल जा, घरमा कोही पनि छैन भन्दै है।
हस् हस् हस्। अब के गर्न बोलाएँ?
जुनेली गइ के रे, अब के गर्ने हो? जाम बाबु भित्र, के गर्ने हो?
यो सानीले के गर्न खोजी के? गोफ्लेले त केही बुझेन बुझेन, त्यो त धेरै बुझ्ने थिए। धन्दा म बेलैमा पुगेर बाँचेँ। यो धनपति काका नि कहाँ मरे रहेछन्? ती मरेको भए त यो लक्ष्मी काकीको त हड्डी नै हाँस्थे।
तिनको मनमा त केही कालो दाग त छ, नत्र ती केटाकेटीले त्यसै पासो त लाउन नपर्ने।
पासो लाए रे? होइन, फेरि कसले पासो लाउन लाग्यो? होइन, तिनै चाचरे दिदीसँग गएर बुझ्न पर्ला।
मनमा त केही कालो दाग त छ के?
चाचरे दिदी, ए चाचरे दिदी, होइन कसलाई के भयो फेरि?
जुनेली त कहिले आइस?
ए दिदी, म त आएर पनि बुढी भइसकेँ दिदी।
ए आएर खबर पनि छैन, भेटघाट पनि छैन, गुफा बसिस क्या हो त?
के गुफा बस्नु छ र दिदी? के कुरा गर्नुभएको त्यस्तो?
होइन, तँलाई देखेकै थिइनँ, कहाँ थिइस् त?
हे दिदी, यो कुरा छोडिदिनुहोस् भयो। अब अघि बाटोमा हिँड्दा पासो लाउने कुरा गर्नुभएको थियो, होइन फेरि कसले लायो पासो?
कसले हुनु र, त्यही गोफ्लेको दाजु बहिनीले
गोफ्ले?
धन्न समयमा पुगेर बाँचे।
ए दिदी, किन त्यस्तो गरेछन् तिनीहरूले?
त्यो त मलाई नि के थाहा, धन्द समयमा पुगेर बचाइदिए।
बिचरा त्यो गोफ्ले किन त्यस्तो गरे होला नि है दिदी?
के को गोफ्लेले गर्ने नि, त्यो सानी छैन, त्यो सानीले लगेर धन्दै दाइचालाई मारिने नि।
सानीले त्यस्तो त गर्न नपर्ने हो, आखिर आफ्नै दाइ हो, किन त्यस्तो गरे होलान् है दिदी?
अब के गरे किन गरे मलाई के थाहा, अब उहीँ गएर बुझ्न पर्छ।
दिदी अहिले म गइहालेँ है, बिचरा त्यो गोफ्लु।
यति के भन्दै थिए, आत्तिएर पो गए। यसकी बहिनी नि यस्तै थिए, के रहेछ र त्यो लफङ्गोसित? आ गएँ म त।
ए लक्ष्मी, ए धनपति, ए लक्ष्मी, तिनीहरू त यतिन्जेलसम्म यहीँ रहेछन्। उहाँ मुखिया साहबले आदेश छ,
मुखिया साहबले? ए किन होला?
5 मिनटभित्रमा तुरन्त जाऊ अरे तिनीहरू।
ल ल हामी जान्छौँ, ल हिँड। ल सानी, त्यहाँ मुखिया साहबले किन बोला रहेछ, तर म यसो गएर आउँ त।
जे गर्ने गर्नु, म त बोल्यो कि पोले हुन्छ, म त बोल्नै हुँदैन हजुरलाई। खै के भएको के भएको? ओ आयो हजुरको सुसारे। के आरो?
ए आइस, ल बस।
मुखिया साहबको जय होस्। हस् मुखिया साहब।
अनि के समाचार लिएर आइस, त्यो पनि सलक्क पारेर।
मुखिया साहब, म जे उद्देश्यले गएको थिएँ नि त्यो सब काम फत्ते गरेर आएँ मुखिया साहब मैले।
है देख्यौ त मेरो सुसारेको काम चमत्कार। स्याबास। अनि सुसारे, त्यो हर्केलाई लिएर आएनस्?
हजुर मुखिया।
ए लिएर आएको छस् त, त्यो पनि सलक्क पारेर।
होइन मुखिया साहब, त्यो हर्के त ढाडमा बिरामी भएर ढाडको बिरामीले थलै परेको छ बिस्तारामा, त्यो त उठ्नै नसक्ने
के गर्ने, मेरो हर चिजमा हर काम एक एक काम मलाई मद्दत गर्दै आएको।
हो।
अहिले अब त्यस्तो अवस्थामा परेछ, केही छैन। अब म त्यसलाई जति पनि सम्पूर्ण औषधि खर्च म गरेर त्यसलाई चट्टै पारेर छाड्छु, बुझिस् नि?
ए मुखिया साहब पनि के भन्नुभएको, त्यो हर्केलाई त औषधि मूल गर्नु पर्दैन मुखिया साहब, सबै काम म गरिहाल्छु नि।
हो सुसारेले सोह्रै आना ठिक बोल्यो।
होइन है मुखिनी र सुसारे, तिमीहरू मुखमा जे आए त्यही प्यार प्यार नबोल त। त्यो हर्के भनेको त मेरो एकदमै कुकुर भन्दा इमान्दारी सहयोगी मान्छे हो। उसले यो घरको लागि मेरो लागि धेरै दुःख गरेको छ। त्यसलाई त म जसरी भए पनि औषधि पानी गरेर च्वाट्टै निको पार्छु, बुझ्यौ नि तिमीहरूले? अनि सुसारे,
हजुर मुखिया।
यो गाउँका सम्पूर्ण मेरा कमार कमारीलाई बोलाइछु नि।
बोलाएँ मुखिया साहब, म त घर घरै गएर सबलाई बोलाएँ, उनीहरू आउँदैछन्, बाटोमा आउँदैछन् मुखिया साहब, अब आइपुग्छन्।
होइन मुखिया हजुर, यो भएभरको गाउँलेलाई किन बोलाइसकेको?
हेर मुखिनी, तिमीलाई पटक पटक सम्झाउँदा पनि तिम्रो यो खोपडीमा गोबर भरिएको भएर बुझ्दै बुझ्दैनौ। अनि अर्को कुरा, यी गाउँका कमारा कमारीहरूले मैले क भन्न सबै कुरा बुझ्छ। तिमीले त मेरो मुखबाट अलङ्कार निस्केको यत्रो भयो त सँगै बसेको बुझ्नुपर्ने, त्यो पनि बुझ्दैनौ। के भन्नु र तिमीलाई? अनि सुसारे, तैँले त यी गाउँका मेरा कमरा कमरीहरूलाई बोलाछौ भन्तिस, अहिलेसम्म आउँदैनन् त।
हजुर मुखिया साहब।
तिनीहरूलाई यहाँ तुरुन्त ल्याएपछि मैले कराई गर्छु भनेको थिएँ, त्यो पनि सर्लक्क
पर्छ पर्छ पर्छ, हो मुखिया हजुर एकदम ठिक गर्नु।
खै मुखिया साहब, म त सबैका घर घरै गएर सबैलाई भनेको, अब त यस बेला त आउनुपर्ने, आइपुग्नु पर्ने हो, बाटोमा आउँदै होला, आउँदै होला मुखिया साहब।
होइन। यी कमरा कमरीले के गर्न ला हुन्, अहिलेसम्म आउँदैन। जसो सुसारे, मेरो लागि एक गिलास पानी लिएर आइज।
हस् मुखिया।
त हैरानी भइसके। अनि यति बेलासम्म त आइसक्नु पर्ने हो त, कहाँ मरे? अब त हुँदा हुँदा यी कमार कमारले टेर्न छोडे, भने मान्न छोडे, यिनीहरूलाई आउन मात्रै। यी कमारा कमारीले मलाई नटेरेकै हुन् त।
मुखिया साहब शान्त बस्नुहोस् मुखिया साहब, मानिलिउँ,
सुसारे नटेरेकै हुन्। यति बेला त आइसक्नु पर्ने, अघि नै बोलायो भन्तिस् त।
आइपुग्नु बाटोमा होला मुखिया साहब।
अब तैँले बाटोमा होलान् भन्छस्, आउँदै आउँदैन अहिलेसम्म, त्यो पनि सर्लक्क पारेर। ल एक गिलास म तिनीहरूलाई ठिक पार्छ, आओस् न मात्रै, तिनीहरूको चोक्टा चोक्टा निकाल्छु म।
के भन्थ्यो के हो, हेर त तँ सामन्ती मुखिया त पागल जसरी आँगनमा है लाखी नाच्दै नाच्यो क्षेत्र उता के भयो सर हो?
हो त नि भुन्टेको बा, खोइ पागलै त भएन, जाम उतै।
यति बेला त आउनुपर्छ नि, कमसेकम मुखियाले बोलाएको छ घरमा भनेपछि त समयमै आउनुपर्छ नि। आफ्ना काम किन नहोस्, छोडेर भएन आउनुपर्छ नि।
मुखिया साहब शान्तसँग बस्नुहोस् मुखिया साहब, तिनीहरू आउँछन्, जसरी पनि आउँछन्, हजुरले भनेपछि मान्छन्, आउँछन्।
के भएको? ल ल ठिक छ ठिक छ। होइन सुसारे, अहिलेसम्म आएनन्। अब ती कमराहरू यहाँ मात्र आओस् न, म कच्चा कुचुक पारेर जुत्ता मुनिलाई पिसी पिसी पारेर फालिदिन्छु।
मुखिया साहब नमस्ते।
मुखिया साहबको जय होस्।
होइन है मास्टर, किन यति ढिलो गरिस् त? मलाई त कुर्या कुरै गरेर राखिस् त। अनि मास्टरनीको पनि आगमन, अनि तिमीहरू दुईजनाको त्यो भुन्टे छोरा कता हाल्यो, त्यो पनि सर्लक्क परेर।
मुखिया साहब हजुरले बोलाउनु भएको रहेछ, त्यो सुसारे गएर भन्ने बित्तिकै हामी खाएको जुठो भात पनि छोडेर आएको।
के रे के रे मास्टर, खाँदै गरेको खाना पनि छोडेर झुठै हात आएको छु रे। ओइ मास्टर, तँलाई मैले यहाँ किन बोलाएको थाहा छ?
म शिक्षित छु भनेर आफूलाई टाठो बाटो सम्झेर फेरि यी गाउँका मेरा कमरा कमरालाई कान फुक्ने काम गरिस् न मेरो विरुद्धमा। तँलाई मैले कतिपटक सम्झाएँ, तँ त मेरो बाल्यकालको साथी होस् भनेर। तैँले हुन्छ हुन्छ अबदेखि म यो बाटो समाउन भनेको होइनस्, फेरि त्यही बाटो समाइस्, त्यो पनि सर्लक्क पारेर। ए सुसारे, यसलाई म यस्तो नराम्रो सजाय दिन्छु कि हँसिया लिएर आइज, यसको जिब्रो काटेर फालिदिन्छु, त्यो पनि सर्लक्क पारेर। छिटो लिएर आइज।
मुखिया सामन्तीले त गाउँकालाई सब जम्मा गरेको रहेछ। यो सामन्ती मुखिया त सबलाई यही बेलामा मलाई बोलाउन खोजेको होला। यो मुखिया सामन्तीको ठाउँमा म जाँदिनँ। हेर बिरे, अगाडि नबढ, फर्की ल।
मुखिया साहब, मेरो भुन्टीको बाले कुनै गल्ती गर्नुभएको छैन, त्यस्तो जिब्रै काटेर फाल्न पर्ने सजाय दिनुपर्ने कुनै गल्ती गर्नुभएको छैन। अहिलेलाई एकचोटिलाई माफी दिनु न, तपाईँहरू त बचपनको साथी पनि हो, अहिलेलाई माफ दिनु, बरु म तपाईँको खुट्टै ढोग्छु मुखिया साहब। बरु यो हँसी यता राख्दै हुँदैन?
छोड मास्टर, तँलाई के थाहा यो मास्टरको बारेमा? यो मास्टरलाई मैले बारम्बार सम्झाउँदा पनि यी मेरा गाउँका कमरा कमरालाई यसले बारम्बार शिक्षा दीक्षा दिन थाल्यो, मेरो विरुद्धमा भड्काउन थाल्यो, सम्पूर्ण कानमा बिकुल फुक्दै हिँड्यो। यस्ता हुने नहुने काम गर्ने मास्टरलाई जिब्रोनमा काटेर नत्र तिम्रो काट्ने मैले, त्यो पनि सर्लक्क पारेर।
होइन होइन मुखिया हजुर, यसको जिउरो काट्नै पर्छ।
मुखिया साहब, मैले पहिला तपाईँले पहिल्यै एउटा पाठशाला बनाएको त्यो फालिदिएपछि मैले तपाईँका विरुद्ध कुनै केही काम गरेको छैन।
त्यतिसम्म
मैले त अहिले मेरो आफ्नो घर सम्हालेर बसेको छु। भुन्टेकी आमा, यसरी झुक्ने होइन, उठ।
होइन, यो मुखियाले कति दुःख दिएको कि बोलाएको बोलाइ पनि के को लागि रहेछ र यस्तो बोलाएको?
त्यही त, हामी यत्रो काम छोडेर आउनु पर्छ, सधैँ दुःख मात्रै दिन्छ।
त्यही त नि।
आफै काम बिगार्छस्, अझै आफै बढी बोल्छस्, मलाई सर्लक्क पारेर।
मुखिया साहबको जय होस्।
ल ल।
मुखिया साहबको जय होस्।
मुखिया साहबको जय होस्।
अनि ओए लक्ष्मी, तेरो बुढा धनपति त देख्दैन त। अनि चाचरी, तैँले त मेरो इमान्दारी कामदारलाई झ्याम्म लाएर गाला चड्काइछस् त, सर्लक्क पारेर। ए त्यो मोटी भाउजूको छोरी जेठी छोरी जुनेली पनि आइछ त, कहिले आइस? अनि तेरो आमा मोटी भाउजू र तेरो बहिनी पिन्चरी कता हालिस्, कता गए तिनीहरू? अनि मास्टर, त्यो बिरे र पुण्य पण्डितलाई कहाँ हालिस्? खै तिनीलाई त देख्दैन त यहाँ कतै पनि।
त्यो पनि सर्लक्क परेर।